यो चाहिँ हाम्रो मौलिक घर भनौँ हैन। अब यहाँभित्र चाहिँ छिदुवा पनि बनेको छ। अनि त्यस पछाडि छिदुवासँगै तल अब दिछारी पनि बनेको छ है। अनि दिछारीसँगै माथि अब दाम्फे पनि बनेको छ। अब चुल्हा गाड्न बाँकी छ।
हेलो,
भोलिको लागि यहाँ भनौँ पुस 15 गते हाम्रो चकचकुरको लागि चाहिँ यसरी तयार हुँदैछ। तयारी यसरी हुँदैछ।
यस्तो भिडियो बनाउँदै यताको पनि
यहाँ अब चाहियो नि त अलिअलि त।
चाहियो चाहियो चाहियो। घाम पनि आउने परिन् त, घाम पनि भ्लगमा आउने परिन् त।
हेलो सेवाके सेवा, नमस्ते यहाँहरू सम्पूर्णलाई। मेरो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। र यो भिडियो चाहिँ 14 गतेको भिडियो हो, या भनौँ दोस्रो दिनको भिडियो हो। अनि यहाँनिर चाहिँ एकदमै पिकनिक खाने मान्छेहरू धेरै भएको हुँदाखेरि चाहिँ म्युजिक बजिरहेको थियो, त्यही भएर मैले म्युट गरेको छु। भिडियो गर्दाखेरि बोल्दै त गरेको थिएँ, तर कपिराइट लाग्छ भनेर चाहिँ मैले अहिले यहाँ म्युट गरेर चाहिँ रेकर्ड गर्दैछु। यो चाहिँ हाम्रो भाषाबाट खिम भन्छौँ होइन। अनि अब खिमभित्र चाहिँ अब छिदुवा बनिसकेको छ। छिदुवा यो तरिकाले चाहिँ बनाएका छौँ। अब दिछारी पनि यस्तो छ होइन। अनि माथि अब दाम्फे पनि देखिराख्नु भएको छ। अब बाँकी रह्यो यहाँ चुल्हा बनाउनु चाहिँ बाँकी छ। चुल्हा पनि बनाइसम्ममा चाहिँ बन्छ, अहिलेलाई चाहिँ यति छ। अब यहाँ मैले बोल्दै भिडियो खिचेको थिएँ, तर अब त्यही त हो, कपिराइट लाग्छ, समस्या हुन्छ नि त। फेरि अहिले म बोल्दै त छु, पछाडि फेरि कुकुर पनि भुकिरहेको छ। अब तपाईँहरूले यसलाई चाहिँ अब बुझिदिनु हुनेछ भन्ने आश गरेको छु। र अहिले चाहिँ म यता फेरि यो चेयर चाहिँ अब 15 गतेको लागि हो। अनि अब पर यो जुन देखिराख्नु भएको छ यो क्याटरिङ, यो चाहिँ खाना खाने ठाउँ हो। अनि हामीले चाहिँ अब यो स्टेज, यो खाना खाने ठाउँ, गेटको लागि चाहिँ हाम्रो क्याटरिङलाई चाहिँ अब जिम्मा दिएका छौँ। बाँकी अरू पकाउने कामहरू चाहिँ हामी सबै बाँडफाँड गरेका छौँ। जिम्मेवारी हामी आफैले पकाउने दिने भन्ने कुरा चाहिँ अब सबै दिँदाखेरि चाहिँ अब पैसा पनि धेरै नै लाग्छ। त्यसो हुँदाखेरि बरु हामी नै हामीलाई आउने काम चाहिँ गरौँ, यो चाहिँ बरु उनीहरूलाई जिम्मा दिउँ भन्ने तरिकाले चाहिँ हाम्रो कुरा भएको हुँदाखेरि चाहिँ यो बनाउने काम चाहिँ सबै क्याटरिङलाई दिएको हो। अरू चाहिँ पकाउने ओर्ने चाहिँ हाम्रै काम रहेको छ। टक्कसँगले यहाँ
हाम्रो कार्यक्रम हुने स्थल चाहिँ ठ्याक्कै यहीँनिर हो। यो भनेको स्विमिङ पुल भयो। स्विमिङ पुलदेखि ठ्याक्कै थोरै तल्लोपट्टि रहेको छ। अनि उयो पर चाहिँ क्यान्टिन हो। त्यहाँ चाहिँ अब खाना खाने बाँड्ने ठाउँ हो। त्यहाँ कुर्सीहरू छ। अनि अब स्टेज बन्न बाँकी छ। अनि तल जुन मौलिक घर त्यो चाहिँ अब बनाइसकेको छ। अब बारबेर गर्न बाँकी छ। अनि चुल्हाहरू गाड्नु छ। अनि हामी चाहिँ फाइनल्ली अहिले यहाँनिर आएको छौँ। यो चाहिँ हामी आज अरू खाँदिनौँ नि त, हामी आज चिया खाने हो।
खानुपर्छ नि, कुनै नखानु, माग्ने गरी खानु हुँदैन।
कुनै दिन खाने नै हो, कुनै दिन खाने हो हामी पनि। यो चाहिँ हाम्रै शिवशताक्षी नगर एकाइ कमिटीको सदस्य हाम्रो जीवन बुबुकै घर हो। यस्तो राम्रो घर छ। घर मात्र होइन, यहाँ चाहिँ होटल पनि छ। उहाँ चाहिँ हाम्रो आदरणीय भाउजू हुनुहुन्छ, एकदमै राम्रो बोलाइलो राम्रो हुनुहुन्छ। अनि यो पानी चाहिँ भोलिको हाम्रो कार्यक्रमको लागि हो। यस्तो दामी यहाँ छ, घाम पनि मजाले आइरहेछ, प्लस एकदमै राम्रो छ यहाँको होटल। अनि दाइ भाउजू गजबको हुनुहुन्छ। मेरो टोलीहरू माथि गइसक्नुभयो।
टक्कसँगले यहाँ चाहिँ हाम्रो दाइहरूले पिन काटी ठोक्दै हुनुहुन्छ। यहाँ पनि गीत बजिरहेको हुँदाखेरि कपिराइट लाग्छ भनेर मैले म्युट गरेर भोइस रेकर्ड गर्दैछु। फेरि पछाडि कुकुरले चाहिँ एकदमै डिस्टर्ब गरिरहेछ। तपाईँले जे होस् मेरो समस्यालाई बुझिदिनु हुनेछ। म अहिले आफ्नो घरमा पनि छुइनँ होइन, वाइफाई भएको घरमा गएर चाहिँ यहाँ भिडियो एडिटिङ गर्दैछु। अहिले रातको 10 बजिसकेको छ, बिजोग छ अवस्था है। अनि यहाँ चाहिँ यस्तो तरिकाले बन्दैछ।
हेर्नुहोस् है, अब भोलिको कार्यक्रमलाई चाहिँ सफल पार्नका लागि चाहिँ हामी यसरी लागि परेका छौँ। टक्कसँगले यसरी कामको बाँडफाँड यहाँ हाम्रो दाइले चाहिँ गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ।
बिक्री गरेको भनेको एउटा मात्रै हो मैले।
पहिलोचोटि भन्नु त केमा रहेछ बुबु?
कोदोको छोक्रामा
भनेको चाहिँ कस्तो हो?
तङ्बा।
तङबाम दुङ्गा
लु लु त्यहाँ खाली हुनेहरूलाई यो हात हस्तान्तरण गरेर त्यहाँ सुरु गरौँ त।
कमिङबा।
हस्तान्तरण गर्नु।
अनि कस्तो काटेको यो? अनि बिचमा काट्नु परेन
त्रिभुज आकारको
ठुलो एकदम ठुलो ठुलो ल क्या, ऊपरदेखि पनि देखेको छ, परदेखि पनि। बरु अलिक यति लाउने नि।
भने यो कसरी चाहिँ राख्छ? यसरी राख्ने?
डोरीमा यस्तो गरेर यस्तो यसरी।
ए
लामो लान्छ, लामो बनाएको।
ए
गम पो चाहियो त यसको लागि त। गम आयो?
गाउँ खोइ।
ए
अझै स्टिच भएको साह्रो दामी हुन्छ नि।
त्यो के फेबिको लु।
ल, स्टिच अर्डर गर नि त।
होइन, नगर्नु भने ढिलो भइसक्यो।
हेलो, सिद्धाउनु भयो हामी तिरिङ बस्तीको ढुङ्गा कता ल्याउनु भयो तपाईँले?
हजुर, मेची खोलाको यता।
यता चाहिँ कता?
कहाँ त्यही स्टोक गऱ्यौँ अनि।
भोलिको लागि यहाँ भनौँ पुस 15 गते हाम्रो चकचकुरको लागि चाहिँ यसरी तयार हुँदैछ। तयारी यसरी हुँदैछ।
यो वनभोज कार्यक्रमले गर्दाखेरि चाहिँ एकदमै यहाँ चाहिँ डिस्टर्ब भइरहेको हुँदाखेरि सबैमा चाहिँ प्रायः जसो मैले म्युट नै गर्नु परेको अवस्था छ। यहाँ यसरी काम हुँदैछ।
गरेर त्यो
यस्तो भिडियो बनाउँदै यताको पनि
यहाँ
अब चाहियो नि त अलिअलि त।
चाहियो चाहियो चाहियो। घाम पनि आउने पऱ्यो नि त, घाम पनि भ्लगमा आउने पऱ्यो नि त। गाइज, हामी त यो के गर्दैछौँ भने हामी अदुवा केलाउँदैछौँ है।
तिमी त झन् चर्चित होइन, कस्तो तातो भयो यहाँ आइपुग्दा त।
तातो छ यहाँ, हावा छैन र क्या।
आजको भिडियो चाहिँ मैले छुट्टै बनाएको छु किनभने धेरै लामो खिच्ने समय पनि थिएन। त्यसो हुँदाखेरि आजको भिडियोलाई चाहिँ यही अन्त गर्न चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ मेरो च्यानलमा आजदेखि नयाँ सदस्य जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरिकन सब्सक्राइब गरेर जोडिनुहोला। र यदि तपाईँ झापा नजिकै हुनुहुन्छ भने चाकचाकुरको लागि तपाईँहरूलाई पनि चुले निम्तो छ, आउनुहोला। झापाको शिवशताक्षी 10 नम्बर माइदार दोमुखा झापाको स्विमिङ पुलदेखि, दोमुखाको स्विमिङ पुलदेखि थोरै तल्लोपट्टि आउनुहोला। तपाईँहरूसँगै हामी पनि रमाउनेछौँ, नाच्नेछौँ, रम्नेछौँ, झुम्नेछौँ। Thanks for watching. ओलोनुवा सेवाके।